किनभने यो पर्वतारोहणको काम चाहिँ शेर्पाको मात्रै हो भन्ने कुनै बेला त्यस्तो मान्यता थियो। अब शेर्पाको मात्रै होइन कि शेर्पाको पनि हो, गैर शेर्पाहरूको पनि हो भन्ने मान्यता स्थापित हुँदै गएको छ। सुदुरपश्चिम क्षेत्रमा त यो पर्वतारोहण भनेको त्यो अर्कै दुनियाँका मान्छेले गर्ने हो कि भन्ने पनि अवस्था थियो, किनकि त्यहाँका हिमालहरू खुला थिएनन्, हिमालमा पर्वतारोहण थिएन। अहिले यो वातावरण बनिरहेका बेला 15-15 जनाले हामी यो गर्छौँ भनेर भन्ने कुरा चाहिँ त्यो निकै आशा लाग्दो कुरा हो। यहाँहरूले यो पटक गरेको यो काम यो सुदुरपश्चिम कर्णाली प्रदेश जहाँ पर्वतारोहण छँदै छैन त्यसका निम्ति एउटा कोशेढुङ्गा साबित हुनेछ। यो एउटा चाहिँ सुदुरपश्चिम कर्णालीतिर आरोहण गर्ने कुराको परिपाटी नै नभएको ठाउँमा एउटा युगको अन्त्य भएर नयाँ युगको थालनी हुने एउटा युगान्तकारी काम पनि हुनेछ। पर्वतारोही यो क्षेत्रका गाइड लिडर साथीहरू सबैलाई म हार्दिक नमस्कार व्यक्त गर्छु, जय नेपाल व्यक्त गर्न चाहन्छु। यो अत्यन्तै सुखद समयमा यहाँहरू त्यहाँ जाँदै हुनुहुन्छ, किनभने अस्ति भर्खरै क्याबिनेटले मन्त्रीपरिषदले निर्णय गरेर 9 गतेको डेटमा राजपत्रमा आएको छ कि कर्णाली र सुदूरपश्चिमका 97वटा हिमालहरू 2 वर्ष, 2 आर्थिक वर्षका लागि निःशुल्क आरोहण गर्ने सरकारले निर्णय गरेको छ। र यसले सुदूरपश्चिम क्षेत्रतिर अब पर्वतारोहणको आकर्षण थपिन्छ भन्ने कुरामा सरकार पनि विश्वस्त छ र यो क्षेत्रमा लाग्नुभएका साथीहरू पनि यसबाट निकै खुसी हुनुभएको होला भन्ने ठान्छु म। त्यो पनि एउटा महत्त्वपूर्ण अवसर हो। र आजै सुदूरपश्चिम सरकारको मुख्यमन्त्री र हाम्रो मन्त्रालयका बीचमा एउटा छलफल कार्यक्रम थियो। सुदूरपश्चिम सरकारले लगानी तथा विकास सम्मेलनको आयोजना गर्दैछ मङ्सिरमा। त्यो सिलसिलामा हाम्रो मन्त्रालयमा आज छलफल थियो र पर्यटन क्षेत्रमा लगानी गर्ने लगानीकर्ताहरू सुदूरपश्चिमतिर पनि गइदिनुहोस्, सुदूरपश्चिमलाई पनि एउटा गन्तव्य बनाइदिनुहोस् भन्ने हिसाबले हामीले छलफल कार्यक्रमको आयोजना गरेका थियौँ। त्यो पनि निकै प्रभावकारी भयो। संयोगले आजकै दिन पर्यो र आजै यहाँहरू यहाँबाट बिदाबारी भएर जाँदै हुनुहुन्छ। म सुदूरपश्चिमकै मानिस पनि भएको कारणले म यहीँ बसेरै तपाईँहरूलाई 2 दिन लाग्दो रहेछ दार्चुला सदरमुकाम पुग्न, गाडीको बाटो जाँदै हुनुहुँदो रहेछ। म स्वागत गर्न चाहन्छु र म व्यक्तिगत रूपमै पनि सुदूरपश्चिममा तपाईँहरू अपी गाउँपालिकामा बस्दा, ट्रेनिङ गर्दा, आरोहणमा रहँदा हामीले गर्नुपर्ने समन्वय, मैले व्यक्तिगत रूपमा र सरकारको मन्त्रीको हिसाबले गर्नुपर्ने समन्वय केही त्यस्तो पर्दा यहाँहरू जतिखेर पनि हामीसँग सम्पर्कमा रहनुहुनेछ भन्ने कुरा पनि म विश्वास व्यक्त गर्दछु। र त्यहाँका मानिसहरू 15 जना चाहिँ दर्ता भइसकेको भन्नुभयो, 15 जना त्यहाँका स्थानीय हुनुपर्छ मेरो विचारमा। अपी गाउँपालिका अथवा दार्चुला अथवा सुदूरपश्चिमका 15 जना मानिसहरूले हामी पनि पर्वतारोहणमा लाग्छौँ भनेर जुन कमिटमेन्ट गरे, अहिले दर्ता 15 जनाको मात्रै भएको छ। त्यो सिम्बोलिक हिसाबले निकै महत्त्वको कुरा हो, किनभने यो पर्वतारोहणको काम चाहिँ शेर्पाको मात्रै हो भन्ने कुनै बेला त्यस्तो मान्यता थियो। अब शेर्पाको मात्रै होइन कि शेर्पाको पनि हो, गैर शेर्पाहरूको पनि हो भन्ने मान्यता स्थापित हुँदै गएको छ। अझ सुदूरपश्चिम क्षेत्रमा त यो पर्वतारोहण भनेको त्यो अर्कै दुनियाँका मान्छेले गर्ने हो कि भन्ने पनि अवस्था थियो, किनकि त्यहाँका हिमालहरू खुला थिएनन्, हिमालमा पर्वतारोहण थिएन। अहिले यो वातावरण बनिरहेका बेला 15-15 जनाले हामी यो गर्छौँ भनेर भन्ने कुरा चाहिँ त्यो निकै आशा लाग्दो कुरा हो। यहाँहरू त्यहाँ गएपछि उहाँहरूलाई सिकाउनु भएपछि सैद्धान्तिक ज्ञान अथवा प्र्याक्टिकल व्यावहारिक ज्ञान सिकाउँदै गर्दा उहाँहरूलाई एउटा उत्साह भरेर यहाँहरू फर्किनुहुनेछ। र हिमाल आरोहणको क्षेत्रमा पनि थुप्रै मानिसहरूले ठुलो साधना गरेका छन्, ठुलो सङ्घर्ष गरेका छन्। आरोहीहरूको, गाइडहरूको, उहाँहरूकै सङ्घर्षले, भारी बोक्ने भरियाहरूको, उहाँहरूकै तपस्याले, उहाँहरूकै त्यागले, उहाँहरूकै साधनाले नेपाललाई चिनाउने काम गरेको छ। नेपालको हिमाल मार्फत दुनियाँभर नेपाललाई चिनाउने काम गरेको छ भन्ने त्यो सन्देश पनि उहाँहरूलाई दिएर फर्किनुहुनेछ त्यो एरियालाई। किनकि नेपाल चिनाउने र नेपालले नेपालमै बसेर, नेपालीले नेपालमै बसेर एउटा गौरवका साथ काम गर्न सक्ने, व्यवसाय गर्न सक्ने यो एउटा पेसा जोखिमपूर्ण पनि छ, रोमाञ्चक पनि छ, यसको आफ्नै चाहिँ एउटा आकर्षण पनि छ। त्यो सन्देश पनि यहाँहरूले त्यो ठाउँमा दिनुहुनेछ र 6397 को मिटर उचाइको हिमाल यहाँहरूले यसपटक आरोहण गर्नुहुनेछ। त्यहाँका स्थानीयहरूलाई पनि त्यहाँको पनि जान्छन् होइन, ट्रेनिङपछि त्यहाँको स्थानीयलाई पनि सहभागी गराउनुहुनेछ। त्यसले निकै राम्रो काम हुनेछ। म त्यसका निम्ति यहाँहरू सबैलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र शुभयात्राका निम्ति म हार्दिक कामना गर्न चाहन्छु। यहाँहरूको यो यात्रा सफल हुनेछ र यहाँहरूले यो पटक गरेको यो काम यो सुदूरपश्चिम कर्णाली प्रदेश जहाँ पर्वतारोहण छँदै छैन त्यसका निम्ति एउटा कोशेढुङ्गा साबित हुनेछ। यो एउटा चाहिँ सुदूरपश्चिम कर्णालीतिर आरोहण गर्ने कुराको परिपाटी नै नभएको ठाउँमा एउटा युगको अन्त्य भएर नयाँ युगको थालनी हुने एउटा युगान्तकारी काम पनि हुनेछ। जसरी सगरमाथा क्षेत्र, अन्नपूर्ण क्षेत्र जसरी चाहिँ पर्वतारोहणमा चर्चित छन्, त्यस्तै आगामी दिनमा कर्णाली र सुदूरपश्चिमका पर्वतारोहणको काम पनि एउटा चर्चामा जानेछ। अझ विश्वभरिका मानिसहरू नयाँ गन्तव्य खोज्दै, भर्जिन ल्यान्ड खोज्दै ती ठाउँहरूको, ती हिमालहरूको आरोहण गर्न आउनेछन् भन्ने कुराको म विश्वास व्यक्त गर्न चाहन्छु। त्यो मेसोमा यहाँहरू सबैभन्दा महत्त्वपूर्ण पात्रको रूपमा, महत्त्वपूर्ण वाहकको रूपमा, संवाहकको रूपमा रहनु भएको कारणले पनि म यहाँहरूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। धन्यवाद।
हिजोका दिनमा बेग्लै किसिमले अर्कै संस्था मार्फत गाइड ट्रेनरहरू ल्याएर हायर गरेर ट्रेनिङमा पठाउने सिस्टम थियो। त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। नेपालको सरकारको कतै न कतै कुनै निकायमा चाहिँ यो ट्रेनिङ चाहिँ नि एफिलिएसन हुनुपर्छ। ट्रेनिङ गरेको छ। हामी क्यानाडा जाँदाखेरि पनि युआइएको उसमा जाँदाखेरि मिटिङमा जाँदाखेरि हाम्रो रिकगनाइज हुने नेपाल सरकारले रिकगनाइज गरेको कुनै आधिकारिक इन्स्टिच्युटबाट दिएको सर्टिफिकेट नहुँदो रहेछ। त्यो अनुभव हामीले त्यहाँ खल्लोपन फिल गरेपछि अनुभवले सिकाउँछ। अनि हामी यहाँ आएर लामो डिस्कस गरेर अब यो 1696 घन्टाको एउटा करिकुलम हामीले यसमा धेरै सहयोग दिने हाम्रो रामकाजीजी, दावाजी र सञ्जीव गुरुजीहरू हुनुहुन्छ, उहाँहरू ट्रेनरहरू, उहाँहरूको सहयोग सुझाव इन्टरनेसनल जुन लेभलको अल्पाइन क्लबका मान्य मूल्यता त्यहाँको एउटा सिस्टम हुन्छ, त्यो सिस्टमभित्र रहेर एउटा करिकुलम डेभलप गर्ने भन्ने कुरा गरेपछि धेरै लामो झन्डै झन्डै हाम्रो 3 वर्षको कार्यकाल, 3 वर्षमा लगभग अस्ति 8-9 महिना 1 वर्ष अगाडि जति हामीले यसलाई सक्सेस भयो र सिटिभिटीले पनि यसलाई चाहिँ नि मान्यता प्राप्त गर्यो र धेरै लामो प्रयासपछि अनि यो हामीले यो अहिले सानै रूपमा भयो भने आफ्नै इन्स्टिच्युट यहाँ आएर थ्योरिकल पनि यहाँ लिने र प्र्याक्टिकल जसरी अहिले जाँदै हुन्छ त्यहाँ गएर प्र्याक्टिकल गरेर ट्रेनिङहरू लिने र हामीले इन्टरनेसनल ट्रेनरहरू पनि भित्र्याउँछौँ। र यो ट्रेनिङ चाहिँ असाध्यै महँगो छ। एउटै ट्रेनिङलाई चाहिँ नि 50 लाख 60 लाख करोडसम्म जान्छ। यो धेरै महँगो भयो हुनाले सायद नेपाल सरकारले नेपाल पर्वतारोहण सङ्घलाई हिजोका दिनमा जति यो 25वटा 27वटा पिकबाट जति रोयल्टी उठ्छ, सुरुका दिनमा त 100% यो ट्रेनिङ प्रचार प्रसार नेपालको पर्वतीय पर्यटनलाई चाहिँ नि इन्टरनेसनल मार्केटमा प्रचार प्रसार गर्नलाई यो पैसा रोयल्टी सबै 100% खर्च गर्न दिएको थियो। त्यसमा खर्च हुन्थ्यो ट्रेनिङ र यो कामको लागि। तर पछि फेरि 55% मात्रै खर्च गर्न दिने भनेर बिचमा फेरि क्याबिनेटको डिसिजन भयो र प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको कार्यकालमा चाहिँ नि फेरि 100% नै नेपाल सरकारलाई दिनु भन्ने एउटा डिसिजन भएपछि हामीले चाहिँ 100% त्यहाँ बुझायौँ। र अब पर्यटन यो प्रवर्धन र यस्तो स्किलफुल ट्रेनिङ गर्नको लागि चाहिँ एनएमएसँग हामीसँग फन्ड छैन। अब म जाँदै गरेको महासचिव कार्यकाल सकाइ र जाँदै गरेको महासचिवले एउटा दुखेसो पनि पोख्त गर्नु यहाँ पोख्न पाएँ। मन्त्रीज्यूहरू हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ, डी साहब हुनुहुन्छ। यो बजेटको कारणले एकदमै स्किलफुल ट्रेनिङहरू चाहिँ नरोकियोस्, यसलाई चाहिँ फुकाइदिने गर्नुपर्छ भनेर हामीले बजेट भाषण मार्फत केही रकम यो वर्षको लागि 7.5 करोडमा पारेका थियौँ। हामी मन्त्रीज्यूसँग धेरै पटक भेटेका पनि थियौँ। सानो त्यो बेरुजीको यो के के कुराहरूले अल्झेर गत वर्षको 6.5 करोड पनि त्यसै ल्याप्स भयो र यो आर्थिक वर्षको पनि 7.5 करोड परेको पनि ल्याप्स नहोस्, यो कार्यक्रमहरू नरोकियोस् र यसलाई सक्सेसफुली सफलतातिर जानलाई पक्कै पनि मन्त्रीज्यूहरूको सचिवज्यू र नयाँ कार्य समितिको साथीहरूले प्रयास गर्नुहुनेछ।